चलचित्र परालको आगोलाई हामीले भर्खरै हलमा गएर हेरेर आइसकेका छौँ। अब फिल्म हेरिसकेपछि कस्तो छ त फिल्म, फिल्मभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, बब्बाल छ कि छैन, धमाका छ कि छैन, विशेष गरी चलचित्रले आज रिलिजको पहिलो दिनमा हलमा कति सोच पाएको छ र आज कति कलेक्सन गर्ला त, यसै विषयमा हामीले खुलेर दुधका दुध पानीका पानी यो भिडियो मार्फत तपाईँहरूलाई गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र परालको आगो हेरिसकेपछि एउटै वाक्यमा भन्नुहोस्, तपाईँलाई फिल्म कस्तो लाग्यो?
चलचित्र परालको आगोलाई हेरिसकेपछि एउटा वाक्यमा भन्छु, एउटै वाक्यमा सेटिस्फाइङ मुभी। या सेटिस्फाइङ मुभी, एकदम सेटिस्फाई भयो। जे देखाइएको छ कन्टेन्टको माध्यमबाट एउटा रियल इस्युलाई होइन, बुढाबुढीको झगडा परालको आगो जुन यो भनाइ छ नि, यसलाई पुरै चरितार्थ बनाएको छ यो फिल्मले भनेर भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा।
Okay sir.
यो फिल्म हेरेर तपाईँले के सिक्नुहुन्छ? साँच्चै नै यो फिल्म हेरेर तपाईँले केही न केही पाठ सिक्नुभयो कि भएन? राम्रा पक्षका बारेमा चर्चा गर्नुहोस् ल।
अब राम्रो पक्षको विषयमा चर्चा गर्ने भने तपाईँले भनिहाल्नुभयो के सिक्नुहुन्छ हो, सिक्ने खालको फिल्म हो, नलेज दिने खालको फिल्म हो। अलिकति फ्यामिली इस्युलाई उठाएर इमोसन्समा आधारित हाम्रो जुन सम्बन्धहरू छ त्यसलाई कसरी जोगाउने, त्यसको संवेदनाहरूलाई कसरी बुझ्ने, यस्तो कुराहरूलाई उठाइएको छ। विशेष गरी अब श्रीमान श्रीमती बिच त अब सँगै बस्ने, सँगै अब होइन जिन्दगी चलाउने भइसकेपछि त झगडा हुन्छ, हो कि होइन? कहिलेकाहीँ श्रीमतीले केही सानो गल्ती गर्न सक्छ, कहिलेकाहीँ श्रीमानले केही गल्ती गर्न सक्छ। त्यस्तो कन्डिसनमा झगडाहरू हुन्छ सानो कुराले। फेरि ठुलो कुराले कहिले पनि श्रीमान श्रीमती बिच झगडा हुँदैन प्रायः जसो, सानो कुराले हुन्छ होइन। सानो कुराले एकदमै झगडा हुन्छ, ठुलो कुराले नि होला, तर सानो कुराले बढी झगडा, दैनिक झगडा परिरहेको हुन्छ। अनि त्यो झगडाले अब ठुलो रूप पनि लिन सक्छ। सानो कुराले बनेको झगडा पनि पछि गएर विकराल बनेर चाहिँ बुढाबुढीको सम्बन्धलाई नै के गरिदिन सक्छ, बिगारिदिन सक्छ।
तगारो
अनि बुढी माइत जाने, त्यसपछि बुढो घरमा एक्लै पकलन्टु हुने, अनि त्यसपछि बुढीलाई माइत लिन जान पर्यो।
पकलन्टु
हो, यस्तै यस्तै कुराहरू जुन रियालिटी हामीले हाम्रो समाजमा जताततै देख्छौँ होइन, यो कुरा देखाइएको छ। यस्तो केसमा अब के पाठ आयो त भन्दाखेरि चाहिँ मान्छेले आफ्नो रिसलाई कन्ट्रोल गर्नु पर्यो। रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ, भनेपछि रिस कन्ट्रोल गर्नु पर्यो। अलिकति सम्बन्धमा सानोतिनो कुराहरूलाई इग्नोर पनि गर्न सक्नु पर्यो होइन। सानसानो इस्युहरू आउँदाखेरि चाहिँ ए त्यसमै झगडा गर्ने गर्न भएन होइन। जस्तै अब उही सेतो चिया मन पर्थ्यो बुढालाई, रातो चिया ल्याइदिएको, त्यहीँ झगडा भयो। ए बाबा दुधको चिया खाइराख्ने मान्छेलाई रातो चिया ल्याउने भनेर त्यहीँ झगडा हुन्छ। ए बाबा आज एक दिन रातो चिया खाए पनि त भयो नि।
अनि विशेष गरी अझै झगडा पर्ने ठाउँ कहाँ हो भन्दा खाना खाने बेलामा हो कि, कहिलेकाहीँ नुन अलिकति चर्को भइदिएला, कहिले कम भइदिएला होइन।
हो, यस्ता कुराहरू चाहिँ हामीले सहनु पर्छ भन्ने कुरा चाहिँ देखाइएको छ। यो कुरा एकदमै राम्रो पाठ हो यो फिल्मबाट प्राप्त भएको। यही कुरा हो मेन चाहिँ पाठको विषयमा, कथावस्तुको विषयमा चर्चा गर्दा। अब अभिनयको विषयमा चर्चा गर्ने भने अभिनय एकदमै राम्रो छ है। विशेष गरी सुहाना थापाको अभिनय एकदम मन पर्यो मलाई। त्यसै गरी सौगात मल्लको अभिनय पनि एकदम मन पर्यो, प्रकाश सपुतको अभिनय पनि एकदम मन पर्यो। सुहाना थापाको विशेष किन मन पर्यो भन्दाखेरि सुहाना थापाको अहिलेसम्म मैले अर्ग्यानिक फिल्म हेरेको थिइनँ। उनले जहिले पनि एउटा सहरिया केटी, अलिकति चलपल हान्ने होइन, अलिकति जेन्जी टाइपको युवती, त्यस्तो भूमिकामा उनी हुन्थिन् प्रायः। अनमोल केसीसँग अलिकति रोमान्टिक फिल्ममा उनी बढी आउँथिन्। भने त्यस्तो केसमा चाहिँ अब अर्ग्यानिक फिल्महरूमा चाहिँ एउटा गाउँले होइन युवतीको भूमिकामा उनको लवज नमिल्ने हो कि, जस्तै मैले गाउँले भूमिकामा चाहिँ अलि लवज नमिल्ने देख्ने भनेको साम्राज्ञीलाई के, उनको बोली नै अङ्ग्रेजी टाइपको मिक्स हुन्छ,
मिक्स हुन्छ, अनि गाउँले केटीलाई सुहाउँदै सुहाउनु
अनि इङ्ग्लिस टाइपको त्यो लवजमा चाहिँ गाउँले केटी बन्न मिल्दैन त्यो होइन, त्यस्तो कन्डिसन हो त्यो। त्यही भएर उहाँलाई अलि सुहाउँथेन साम्राज्ञीज्यूलाई, भने यता सुहाना थापालाई पनि त्यस्तै पो हुन्छ कि भन्ने मलाई लाग्थ्यो कि, तर त्यस्तो भएन यार। उनको जस एउटा टोन, क्ल्यारिटी होइन, जुन एउटा स्टाइलहरू सबै ठ्याक्कै उनले चाहिँ आफूलाई परिवर्तन गरी नै डाइनामिक एक्टर भनेर यस्तो एक्टरलाई भनिन्छ जसले जस्तो खालको अभिनयलाई पनि त्यही अनुसार आफू बनेर चाहिँ आफूलाई ढालेर चाहिँ गर्न सक्छन्। हो, डाइनामिक एक्टर उनी बनेकी छिन्। कहीँ कतै पनि फेरि खोट लाउने ठाउँ छैन है, नराम्रो एक्टिङ भनेर छैन, एकदमै राम्रो एक्टिङ गरेको देखिएको छ। अभिनयको हिसाबले सब कलाकारको पर्फेक्ट अभिनय छ। सिनेमाटोग्राफी हेर्ने हो भने पनि एकदमै लोकल भाइब्स दिने खालको, लोकल टेस्ट दिने खालको सिनेमाटोग्राफी देख्न सकिन्छ। शुद्ध नेपाली फिल्म हो यो। त्यसै गरी गीत सङ्गीतहरूको विषयमा चर्चा गर्ने भने दुईवटा एकदमै तपाईँलाई धरधरी रुवाउने खालको गीत पनि छ, दुईवटा फेरि पुरै ढुकचुकु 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 नचाउने खालको गीत पनि छ होइन। बिजिएमको पाटोहरू पनि एकदम इमोसनल कन्डिसनमा बज्ने बिजिएमहरू त्यस्तै अलिकति जस डाइनामिक छ बिजिएम पनि, ओभरअल स्टोरी पनि तपाईँलाई स्टार्टिङदेखि इन्डिङसम्म कनेक्टिङ हुने खालको र अब अन्त्यमा जे भए पनि ह्याप्पी इन्डिङ हुने खालको चाहिँ फिल्म छ। जस ओभरअलमा चाहिँ फिल्म एकदमै राम्रो छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। तपाईँले निकै तारिफ गर्नुभयो फिल्मको होइन।
हजुर,
अब के छ त फिल्मभित्र केही कमी कमजोरी छन् अथवा नराम्रा पक्षहरू केही छन् कि तपाईँले यस्तो भइदिएको भए हुन्थ्यो फिल्म भन्ने केही त्यस्ता छन् कि कुराहरू?
अब यस्तो छ, हरेक चिजमा चाहिँ केही कमी कमजोरीहरू त्यस्तो भेटिन्छन् है। त्यो फेरि यो फिल्ममा मात्रै होइन, प्रायः जुन फिल्ममा पनि भेटिन्छन्, अब धुरन्धरमा नि भेटिन सक्छन् होइन, त्यो कुरा हो।
धुलन्धरमा नि भेटिन्छ नि।
अब हामीले यसलाई अलिकति थोरै थोरै गहिरिएर सोच्दाखेरि केही कुराहरू चाहिँ भेट्यौँ है, किनभने केही कुराहरू त जहाँ पनि रहेकै हुन्छ नि त। एउटा कुरा के रह्यो भने यहाँनिर थोरै चाहिँ कस्तो भने सस्पेन्स टाइपको अलिक छैन कि, जस्तै यही बुढाबुढीको झगडाको स्टोरीलाई पनि अलिकति इन्डिङमा के हुन्छ भनेर प्रेडिक्ट गर्न नसक्ने खालको तरिकाले बनाइदिएको भए अझै केही मजा आउँथ्यो कि हेर्नको लागि।
हल्का हल्का थोरै भने अन्तिममा क्लाइमेक्स हल्का सस्पेन्स भइदिएको भयो नि।
हो, अन्तिममा मान्छेले ठ्याक्कै यही हुन्छ भनेर भन्न नसकोस् कि, त्यस्तो टाइपको भइदियो अझै हुन्थ्यो। तर त्यहाँ यहाँ चाहिँ अब तपाईँले स्टार्टिङमै अनुमान लगाउन सक्नुहुन्छ लास्टमा के हुन्छ भनेर, त्यस्तो टाइपको फिल्म हो। ट्रेलर हेरेरै अनुमान लगाउन सकिन्छ अन्तिममा के हुन्छ, सुरुमा के हुन्छ भन्ने कुरा हो। यो कुरा चाहिँ अलिकति थोरै थोरै अलिकति स्टोरी फ्लोमा अलि राम्रो चाहिँ हुन्छ नि, ट्विस्टहरू ल्याउन सकेको भए चाहिँ अझै बबाल हुन्थ्यो, हेर्दाखेरि पनि अझै मजा आउँथ्यो। आउन त अलरेडी मजै आएको छ हेर्नको लागि होइन, तर अझै सुनमा सुगन्ध हुन्थ्यो एउटा यो। र दोस्रो नम्बरमा चाहिँ यसमा अलिकति थोरै कमेडीको पाटोहरू पनि हालिदिएको भए हुन्थ्यो कि होइन। अब कमेडी हो, अब एक्सन त चाहिएन, मार्का ट्याप बाङबुङ यस्तो त चाहिएन, अलिअलि फाइट हालिदिए त केही फरक परेन, तर एक्सन खासै अर्ग्यानिक फिल्ममा जरुरी त हुँदैन, तर कमेडी चाहिँ जरुरी हुन्छ है।
बरु एक्सन चाहिएन होइन, एक्सन भनेको बरु छुट्टै बाटो हो होइन।
कमेडी चाहिँ चाहिन्छ कि बुद्धि तामाङहरू यताउता राखेर भए पनि, अथवा
सौगात मल्लले नि हँसाउँछ नि अझै मजाले
सौगात मल्लले हँसाउँछन् उनको कमेडीहरू अलिक बढी राखिदिएको भए हुन्थ्यो। अलिअलि त कता कता चाहिँ हो, नभएको होइन, तर पनि अलि अझै कमेडी चाहिँ भएन कि।
छ छन् त होइन।
इमोसनलाई बढी फोकस गरिएको छ यो फिल्ममा, त्यो चाहिँ एउटा स्वाभाविक कुरा हो, इमोसनमा बढी फोकस छ, तर पनि कमेडीको पाटोहरू पनि अलिक भइदियो भने चाहिँ त्यो इमोसन्सको हरेक डाइनामिक्सहरूलाई चाहिँ यसले चाहिँ टच गरेको रहेछ भन्ने चाहिँ हुन्थ्यो है। त्यो भएर चाहिँ त्यहाँनिर मैले अलिकति थोरै कमी कमजोर देखेँ। र अर्को तेस्रो नम्बरमा मलाई लागेको भनेको चाहिँ कन्टेन्ट चाहिँ रिपिटेटिभ भयो। हुन त परालको आगो भन्ने शीर्षकबाटै हामीलाई थाहा भइसकेको थियो कि यो फिल्म यस्तो हुनेवाला छ भनेर। परालको आगो हो त्यो हामीलाई पहिलेदेखि थाहा छ नि त, परालको आगोको उपन्यासमा के थियो भन्ने कुरा, लोग्ने स्वास्नीको झगडा, परालको आगो, त्यही नै हो।
मिनिङ हो लोग्ने स्वास्नीको झगडा भनेपछि यत्तिकै नर्मली पनि मान्छेहरूले बुझ्छन् कि बुढी झगडा गरेर माइत जान्छन् होइन र।
नर्मल्ली त्यही नै हो कुरो चाहिँ, तर पनि त्यसमा केही अझै थोरै होइन हालिदिन सकिन्थ्यो कि भन्ने कुरा हो कि, थोरै केही नयाँपन दिन सकिन्थ्यो कि भन्ने कुरा हो कि।
हल्का हल्का युनिक भइदिएको भयो होइन।
युनिक अलिक भएन, किनभने जारी फिल्महरू पनि यस्तै यस्तै टाइपको आयो, जारी 2 पनि लगभग यस्तै यस्तै वा बुढाबुढीको झगडा टाइपको फिल्म हो, अनि अरू अरू फिल्महरू पनि छ यस्तै टाइपको बुढाबुढीको झगडावाला फिल्म होइन। त्यो भएर थोरै एउटा युनिक कन्टेन्ट भइदिएको भए अझै बबाल हुन्थ्यो कि। फिल्म चाहिँ बबाल हो यो, तर अझै युनिक कन्टेन्ट भइदिएको भए सायद अझै सुनमा चाहिँ पुरै सुगन्ध हुन्थ्यो भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अब तपाईँले अलिकति नराम्रा पक्षका बारेमा छलफल गर्नुभयो, अब कति रेटिङ दिनुहुन्छ त नि 5मा ल भन्नुहोस्।
5मा यसलाई रेटिङ दिँदाखेरि म ठ्याक्कै चाहिँ 4 स्टार दिन चाहन्छु। 5मा 4 स्टार डिजर्भ गर्छ यो फिल्मले, किन भन्दाखेरि चाहिँ कन्टेन्टको हिसाबले, एउटा अर्ग्यानिक कन्टेन्ट वाइजको हिसाबले यसलाई एनालाइसिस गर्दाखेरि, ओभरअल यसको जजमेन्ट गर्दाखेरि चाहिँ 4 स्टार पाउने खालको फिल्म हो। 1 स्टार मैले अब कमेडी नभएर र थोरै अलिकति रिपिटेटिभ कन्टेन्ट भएको भएर, थोरै ट्विस्टहरू नभएको भएर 1 स्टार घटाइदिएँ, नत्र भने एकदमै पैसा वसुल मुभी छ, राम्रो मुभी छ, फ्यामिली मुभी छ होइन, एउटा विवाहित जोडीले पनि गएर हेर्नुपर्ने खालको फिल्म छ र अविवाहितहरूले पनि विवाहपछि के समस्याहरू आउँछ त्यो कुराहरू बुझ्न पनि हेर्नुपर्ने खालको फिल्म हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब भन्नुहोस् हलमा कति मान्छे थिए, आज रिलिजको पहिलो दिनमा यसले कति कमाउला?
हलको उपस्थितिको विषयमा चर्चा गर्ने भने आज रिलिजको पहिलो दिनमा चाहिँ उपस्थिति जस राम्रै देखिएको थियो। एडभान्स बुकिङ हामीले बिहान तपाईँहरूलाई देखायौँ। एडभान्स बुकिङमा पनि लगभग लगभग अब जस्तै लाबी मलतिर, भक्तपुरतिर होइन, अनि यता किर्तिपुरतिर राम्रो देखिएको थियो है। त्यो हेर्दाखेरि चाहिँ के गर्छ यार यो फिल्मले भन्ने एउटा आश चाहिँ जगाएकै हो है। हुन त सबै ठाउँमा एकदमै हाउसफुल हुने अवस्थाको टाइपको बुकिङ चाहिँ होइन, तर पनि यो चित्त बुझ्दो रिलिजको पहिलो दिनमा त्यतिको हुनु राम्रै हो भनेर भन्न सकिन्छ। अब डोर सिलिङ पनि हुन्छ, त्यो हिसाबले आज हामी जाँदाखेरि चाहिँ लगभग लगभग 30-35 जना त थिए होइन र, 30-35 जना थिए भनेपछि त्यो हिसाबले आजको दिनमा अब एडभान्स बुकिङलाई पनि हेर्दाखेरि करिब करिब 30 लाखदेखि 40 लाखसम्मको कलेक्सन चाहिँ गर्न सक्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
थिए।
अब वर्ड अफ माउथ स्ट्रङ आयो भने चाहिँ भोलिको दिनदेखि चाहिँ फेरि तुफान पनि ल्याउन सक्छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ? चलचित्र परालको आगो हेर्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। यदि तपाईँहरू सुहाना थापाको फ्यान हुनुहुन्छ भने ह्यासट्याग सुहाना थापा लेख्नुहोस्, प्रकाश सपुतको फ्यान हुन्छ भने ह्यासट्याग प्रकाश सपुत लेख्नुहोस्, अथवा सौगात मल्लको फ्यान हुन्छ भने ह्यासट्याग सौगात मल्ल लेखिदिन नबिर्सिनु होला। लक्ष्मण सुनारको निर्देशनमा बनेको यो फिल्म हेर्न जानु होला, पैसा वसुल छ। यो चाहिँ मेरो सन्देश रहेको छ। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन सम्झाइ भिडियो राख्छु। त्यति बेलासम्मको लागि have a good time.
Bye.
Bye bye.